नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु पौडेल। उहाँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, पूर्व अर्थमन्त्री, विभिन्न मन्त्रालयको पनि उहाँले जिम्मेवारी सम्हालेको उहाँको अनुभव छ। त्यस्तै प्रतिनिधि सभा सदस्य रूपन्देही 2। समग्रमा आज म उहाँसँग मूलत जनजिज्ञासाका रूपमा उठेका कैयौँ यस्ता प्रश्नहरू छन्, तर मूलत 3-4 विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। नम्बर 1, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकताको कुरो टुङ्ग्यो टुङ्ग्यो भनेर भनिन्छ, फेरि आम सञ्चार माध्यममा कहिलेकाहीँ अलि बिग्रदै गयो है भनेर यसरी पनि आइरहेको छ। यो एउटा जनजिज्ञासालाई पनि सम्बोधन गराउने प्रयत्न गर्नेछु। त्यस्तै नम्बर 2, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेको छ, यसकारण शक्तिशाली छ, यसलाई स्पष्ट बहुमत छ र पछिल्लो समयमा 2/3 बहुमत यसलाई प्राप्त भएको छ। यो सँगै प्रमुख प्रतिपक्षी दल लगायत केहीले आशंका यसकारण गरेका छन्, संविधान संशोधन अलिकति अप्रजातान्त्रिक ढङ्गले प्रजातान्त्रिक पक्षलाई मार्ने ढङ्गले हुन्छ कि क्या हो भनेर यसरी शङ्का पनि गरेको छ। मधेस केन्द्रित पक्षहरूले किन समर्थन जनाए, कसरी यो अवस्था सिर्जना भयो, यो विषय पनि जोड्नेछु। त्यस्तै देशको पछिल्लो राजनीतिक घटनाक्रमसँगै जोडिएको आर्थिक, राजनैतिक, सामाजिक विषयलाई पनि जोडेर म विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको एक खाले कस्तो छवि छ भने तपाईँ एउटा शालीन मानिस, एउटा सम्भावना भएको नेता, अर्थात् शिखर चुम्ने सम्भावना भएको नेता, ठिकै ठाउँमा तपाईँ पदार्पण गर्दै हुनुहुन्छ। झन्डै 4 दशक नेपालको राजनीतिमा तपाईँ क्रियाशील रहनुभयो। मैले प्रारम्भ कहाँबाट गर्न चाहेँ भने देशका दुई ठुला पार्टी, वामपन्थी पार्टी, कम्युनिस्ट पार्टी, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकताको कुरा अब घोषणा पनि भयो, एकतामा जाने निर्णय भयो। चुनाव अगाडि तपाईँहरू एक ढङ्गको परिस्थितिमा हुनुहुन्थ्यो। दुईटा जिज्ञासा छ कि मानिसको, यो कसरी सम्भव भयो भन्ने एउटा प्रश्न छ। त्यो अन्तर्राष्ट्रिय तागतसँग जोडेर यसो जोडेर भनिदिन्छन् कि एउटा पक्ष। दोस्रो, त्यो सँगै फेरि अलिक गडबड गडबड हुन लाग्यो, अलि समय लाग्ने भयो, अर्थात् नेताहरूको व्यवस्थापनमा समस्या भइरहेछ। सैद्धान्तिक पक्ष त के छ र, राजनीति त गरिखाने कुरो न भएछ, अब पहिलेको जस्तो कहाँ राजनीति रह्यो र भन्ने यो एङ्गलबाट अलि आलोचनात्मक ढङ्गले मानिस प्रस्तुत भए के तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, साँचो मानेमा तपाईँले साँचो बोल्नुहुन्छ पनि भनेर यसरी बुझिन्छ समाजमा। यो विषयको अलिक क्लियर गरिदिनुहोस् न, यो जनचासो पनि हो।
अब यो कसरी एकता सम्भव भयो भन्ने विषयमा अलि फुर्सदमा हामीले संस्मरण लेखाउँला। यो एकता प्रक्रियामा संलग्न भएका विभिन्न साथीहरू छौँ हामीहरू, हामीले यसमा संस्मरण लेखाउँला र त्यसपछि समाजलाई जानकारी दिउँला।
ठिक,
यति चाहिँ म भन्न चाहन्छु, कतिपयले यसलाई चाहिँ अन्यत्र कतैसँग जोडेर यो चाहिँ एकता भयो भन्ने जुन अर्थ लगाउन खोज्छन् त्यो सम्पूर्ण रूपमा हास्यास्पद छ, निरर्थक छ, मिथ्या छ। यस्ता शक्ति र यस्ता पात्रहरू पनि छन् जसले स्वतन्त्रतापूर्वक सोच्न सक्दैनन्, जसलाई कतै न कतैको सङ्केत चाहिन्छ। सङ्केत नभइकन उनीहरूको विचार बन्दैन, दृष्टिकोण बन्दैन, अडान बन्दैन। त्यस्ता शक्ति र पात्रहरूले के ठान्दछन् भने अरूले पनि यसै हामीले जसरी नै कसै न कसैको चाहिँ सङ्केतमा काम गरे होलान् भन् ठान्छन्। त्यो उनीहरूको आफ्नो चाहिँ त्यो चाहिँ नादानपनको चाहिँ अभिव्यक्ति मात्रै हो। र यो हामीले हाम्रो राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर हामी आफैले निकालेको निचोड हो र हामी आफैले थालेको प्रयास हो र हामी आफैले यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउँदैछौँ। पहिलो कुरा, जहाँसम्म एकता प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय छ, एकता प्रक्रिया सफलताका साथ अगाडि बढ्छ, सफलताका साथ टुङ्गिन्छ। अब बाहिरबाट एकता प्रक्रियाका सन्दर्भमा विभिन्न प्रकारका टिप्पणीहरू बेला बेलामा आउने गर्छन्। कति टिप्पणीले हामीलाई मनोरञ्जन पनि दिने गर्छ, एहे भनेर हामीलाई मनोरञ्जन पनि दिने गर्छ। म यति चाहिँ भन्न चाहन्छु, भइरहेका टिप्पणीका बारेमा म धेरै केही प्रति टिप्पणी पनि म गर्न चाहन्न। यति म भन्न चाहन्छु, यो योजनाबद्ध ढङ्गले, सुविचारित ढङ्गले विश्लेषणमा आधारित भएर निकालेको निष्कर्ष हो एकता प्रक्रिया, र यो सफलताका साथ टुङ्गिन्छ।
यो कहिलेसम्ममा भन्ने मानिसको एउटा चासो छ के भइरहेको छ। अब केपी ओलीजीको एउटा कतै मैले हेरेको थिएँ, भारत जानु पूर्व नै उहाँ चाहनुहुन्छ भन्ने फेरि आम सञ्चार माध्यममा यो लेटेस्ट फेरि के आइरहेछ भने होइन गडबड भयो है भनेर भन्ने यस्तो आइरहेछ।
हो, गडबड भएको छैन। कहिलेसम्म भन्नुभएको छ यहाँहरूले, सञ्चार क्षेत्रले पनि यो जिज्ञासा राखि नै रहेको हामी सुन्छौँ। कहिलेसम्म भनिरहँदाखेरि यो छिटोभन्दा छिटो केही हप्ताभित्रै यो टुङ्गिन्छ, केही हप्ताभित्रै टुङ्गिन्छ। हाम्रो कोसिस के थियो भन्दाखेरि यसलाई छिटो टुङ्ग्याउने थियो। अहिले पनि म ढिलो भयो भन्ने मान्दिनँ। जति ठुलो काम हामीले गर्दैछौँ, जति गुरुत्वको काम हामीले गर्दैछौँ, यो कामको महत्त्व र हामीले यसका लागि लिएको समयलाई हेर्दाखेरि यो चाहिँ लामो समय भयो, विलम्ब भयो भन्ने म मान्दिनँ। हामीले प्रत्येक काम निर्धारित समयभित्रै पुरा गर्दै आएका छौँ। पछिल्लोचोटि भन्नुहुन्छ भनेदेखि पार्टी एकता संयोजन समितिले दुईवटा महत्त्वपूर्ण कार्यदल निर्माण गर्यो। एउटा पार्टीको विधान र सङ्गठनात्मक एकीकरणका सम्बन्धमा हामी कस्तो प्रबन्धका साथ जान्छौँ, कस्तो विधान बनाउँछौँ र कस्तो नीतिका साथ हाम्रो सङ्गठनात्मक एकता सम्पन्न हुन्छ भन्ने विषयमा एउटा अलग कार्यदल बन्यो। दोस्रो सक्यो, म बताउँदैछु त्यसमा।
त्यसले काम सक्यो।
दोस्रो कार्यदल चाहिँ हामी कस्ता नीति, कस्ता विचार, कस्ता दृष्टिकोणका साथमा एकीकृत पार्टीलाई अगाडि लैजान्छौँ भन्ने विषयमा आधारित भएर राजनीतिक प्रतिवेदन तयार गर्नका लागि अर्को कार्यदल बन्यो। यी दुवै कार्यदलले आफ्ना प्रतिवेदनहरू तयार गरिसकेका छन् र औपचारिक रूपले त्यो चाहिँ उनीहरूले त्यस विषयमा निर्णयमा पुगिसकेका छन्। आज मात्रै, आजै 4 बजे यो पार्टी एकता संयोजन समितिको बैठक आयोजना गरिएको छ, जहाँ यो कार्यदलका सदस्यहरू पनि आमन्त्रित हुनुहुन्छ र यो विषयमा यी दुवै कार्यदलका प्रतिवेदन त्यहाँ प्रस्तुत हुन्छ र छलफल हुन्छ र अगाडि बढ्छ। त्यस कारणले यो ढिलो भएको छैन। दोस्रो कुरो के हो भन्दाखेरि हामी चाहिँ यसलाई यो हाम्रो पार्टी एकतालाई इन्डिया भ्रमणसँग, प्रधानमन्त्रीज्यूको इन्डिया भ्रमणसँग जोडिरहनु पर्ने यो विषय नै होइन। इन्डिया भ्रमण अलग विषय हो, अलग कार्यसूची हो, त्यो सरकारको कार्यसूची हो। पार्टी एकता अलग विषय हो, अलग कार्यसूची हो, यो पार्टीको कार्यसूची हो। त्यस कारणले यी दुईटा एकअर्कासँग जोडिएका छन् भनेर बुझ्ने वा बुझाउने यो चाहिँ जरुरी छैन। हामीले चाहेका के हो भने छिटोभन्दा छिटो यो काम छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। छिटोभन्दा छिटो गर्दा हुनसक्छ, इन्डिया भ्रमणभन्दा पहिला पनि भ्याइन्छ भनेदेखि गरौँ भन्ने हाम्रो चाहना हो। तर अहिलेसम्मको डेभलपमेन्टलाई हेर्दाखेरि इन्डिया भ्रमणभन्दा अगाडि यो चाहिँ पार्टी एकता भइसक्ने त्यो सम्भावना रहेन। अब प्रधानमन्त्रीज्यू जो पार्टी नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको अनुपस्थितिमा त यो एकता प्रक्रिया टुङ्गिने त कुरा भएन। त्यसले गर्दा उहाँ इन्डियाबाट फर्किएपछि त्यसको लगत्तैपछि पार्टी एकता टुङ्गिन्छ।
एउटा यो पनि पक्ष छ कि कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, खास गरी ठाउँके नेता भन्छ नि होइन, जो प्रभावशाली छन्, जसले पार्टीमा अहम भूमिका निर्वाह गरिरहेछन्, त्यसका बारेमा मानिस जिज्ञासा राख्छन्। अनि यो सरकारकै सवालमा पनि अब तपाईँलाई भन्न मिले नमिले कतिपय, तर यो जनचासो भएको हुनाले यतिसम्म चाहिँ फलाना प्रधानमन्त्री, त्यसपछि फलाना आम सञ्चार माध्यममा आएको मान्छेहरू यसो मुबोलीमा पनि यो बताइरहन्छन्। त्यस्तै पार्टी अध्यक्षको सवालमा पनि यसरी जाने सहमतिमा, अर्थात् एउटा स्वतन्त्र ढङ्गले महाधिवेशन त्यसरी प्रतिस्पर्धामा त्यसरी हुँदैन, सहमतिमा सबै चिज टुङ्गिँदै जान्छ। भनेपछि नेकपा एमाले जुन खालको एउटा प्रजातान्त्रिक अभ्यास भनेर भन्छ, लामो समयदेखि जसरी गर्यो, कम्युनिस्ट भनिएको पार्टी यत्रो डेमोक्रेटिक एक्सर्साइज गरिरहेछ, बरु हामी त्यो बाटोमा हिँड्न सकेनौँ भनेर काङ्ग्रेसकै निर्णायक तहका नेताहरू यो विषय बारम्बार भन्ने गर्छन्। अब त्यो सहमतितर्फ उन्मुख हुने, यो यसरी प्रतिस्पर्धात्मक उसमा जाँदैन जस्तो छ भनेर भन्छ। यो पनि एउटा जनचासो भएको हुनाले यो विषय नै अलिक क्लियर गरिदिनु प्लिज।
अनि यसमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको कार्यकालका सम्बन्धमा जुन चर्चा हुने गर्छ, यो चर्चा मैले आधारहीन चर्चा भन्दछु। स्वयं कमरेड पुष्पकमल दाहाल प्रचण्डले धेरैचोटि मिडियामा भनिसक्नु भएको छ कि प्रधानमन्त्रीको समय हामीले बाँडेका छैनौँ, आलो पालो प्रधानमन्त्री भनेका छैनौँ, यति समय फलानु हुने त्यसपछि फलानु हुने भनेर हामीले कुनै निर्णय वा समझदारी वा त्यस्तो प्रकारको कुनै अन्डरस्ट्यान्डिङ गरेका छैनौँ भनेर उहाँले पब्लिकली बारम्बार भनिसकेपछि तपाईँले सोधेको प्रश्नमा मैले थप केही भनिरहनुपर्छ जस्तो मलाई लागेन।
ठिक ठिक ठिक।
जहाँसम्म नेताहरूको व्यवस्थापनको प्रश्न छ, मैले बारम्बार भन्ने गरेको छु, यो कतिले यसलाई नेताको व्यवस्थापनको अर्थमा बुझेका छन्। यो एकता नेताको व्यवस्थापनको विषय त हुँदै हो, तर नेताको व्यवस्थापन मात्रको विषय यो होइन। यो एकता नेताको व्यवस्थापनको विषय हो, कार्यकर्ताको व्यवस्थापनको विषय हो, सदस्यहरूको व्यवस्थापनको विषय हो, यो राष्ट्रिय आवश्यकताको विषय हो, नेपाली जनताको चाहनाको विषय हो। त्यसकारणले राष्ट्रिय आवश्यकता र नेपाली जनताको चाहनालाई हृदयङ्गम गर्दै हामीले यो एकता प्रक्रियालाई अगाडि बढाएका हौँ र यो एकता प्रक्रिया टुङ्गिनेसँगै सबै नेता, कार्यकर्ता र सदस्यहरूको व्यवस्थापन हुन्छ। र अहिले हामीले स्वभावले दुईटा नेताको व्यवस्थापनका सन्दर्भमा हामीले एउटा मोटामोटी अन्डरस्ट्यान्डिङ के गरेका छौँ भने आगामी महाधिवेशनसम्म हामी दुईजना अध्यक्षको प्रबन्ध गरेर जान्छौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङमा हामी छौँ। रह्यो सवाल महाधिवेशन कसरी टुङ्गिन्छ भन्ने विषय छ। सहमतिका साथ टुङ्गिन्छ भनिरहँदा कतिपयलाई के लागिरहेछ भनेदेखि सहमति भनेको त सहमतिबाट पो हुने भयो भन्ने पनि ठानिएको छ। सहमति भनेको अलोकतन्त्र होइन, सहमति त झनै अझ समृद्ध लोकतन्त्र हो। जस्तो कि कसैले नोमिनेसन गर्छ, त्यहाँ उसका विरुद्धमा कसैले उम्मेदवारी दिएन भनेदेखि त्यसलाई अलोकतन्त्र त भन्न मिल्दैन
झन् राम्रो सुन्दर भयो होइन।
होइन। त्यस कारणले हामीले स्वभावले के छ भनेदेखि दुईटा फरक फरक पृष्ठभूमिका पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्ने क्रममा हामीले सैद्धान्तिक, कार्यक्रमिक र नीतिगत प्रश्नहरूमा एउटा चाहिँ छलफल गरेर एउटा साझा निष्कर्षमै हामी पुगिरहेका हुन्छौँ। ती निष्कर्षलाई बोकेर अगाडि बढ्नका लागि त हामी अग्रिम रूपमा तयार भएकै हुन्छौँ भनिसकेपछि ती प्रश्नहरूमा हाम्रा बिचमा त्यति धेरै विवाद हुने स्थिति बन्दैन। जे विवाद हुने हो, जे छलफल गर्नुपर्ने हो, हामी एकता प्रक्रियाभन्दा अगाडि नै गरिसकेका हुन्छौँ। त्यसपछि महाधिवेशनको बिन्दुसम्म पुग्दा हामी छलफल गरिरहेका हुन्छौँ र महाधिवेशनको बिन्दुसम्म पुग्दा हामी नीतिगत, कार्यक्रमिक प्रश्नहरूमा पनि, सैद्धान्तिक प्रश्नहरूमा पनि हामी सहमतिका साथ नै महाधिवेशनको मञ्चमा पुग्छौँ भन्ने हाम्रो आत्मविश्वास छ। त्यसै गरी नेतृत्व निर्माणको प्रश्नमा स्वभावले चाहिँ यो अन्तर्घुलनको काम बाँकी रहेको हुन्छ नि त। दुईवटा अलग अलग पार्टी भएको हुनाले एकले अर्कालाई चिन्ने, एकले अर्कालाई मर्ममा बुझ्ने, एकले अर्काका योग्यता सीमाहरू बुझ्ने, ती सबै र त्यस क्रममा सहकार्यका क्रममा अन्तर्घुलनको एउटा चाहिँ समय, एउटा त त्यसले एउटा समय त लिन्छ। यो अवधिमा स्वभावले सहमतिका साथ नेतृत्वको पनि निर्माण गर्नु चाहिँ बढ्ता सुल्टो हुन्छ भन्ने हाम्रो ठम्याइ हो। तर यसको अर्थ के होइन भने महाधिवेशनले आफ्नो सार्वभौम अधिकार एक्सर्साइज गर्दैन, महाधिवेशन अलोकतान्त्रिक ढङ्गले टुङ्गिन्छ भन्ने कुरा होइन। हामी न त समाजको लोकतन्त्रबाट दायाँ बायाँ डिपार्चर गर्न सक्छौँ, न पार्टीको आन्तरिक लोकतन्त्रबाट दायाँ बायाँ हामी चाहिँ विचलित हुन सक्छौँ। यो हाम्रो फर्म पोजिसन हो। यो एमालेको मात्रै होइन, आज एकता पूर्व नेकपा माओवादी केन्द्रको पनि हो र भोलि एकतापछि एकीकृत पार्टीको एउटा स्पष्ट दृष्टिकोण हो, अडान हो कि हामी समाजको लोकतन्त्र र अन्तर्पार्टी लोकतन्त्रको यो मूलभूत मान्यताबाट दायाँ बायाँ विचलित हुन सक्दैन, हुँदैन।
नेकपा एमाले जुन राजनीतिक लाइन लिएर अघि बढिरहेको थियो, जुन ढङ्गले उसको पपुलारिटी है, लोकप्रियता बढ्दै बढ्दै गइरहेको थियो, शिखर चुम्ने दिशातर्फ उन्मुख थियो। पार्टी एकता स्थानीय तहसम्म पनि नेकपा एमालेको अहिले जुन अवस्थामा पछिल्लो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जुन अवस्थामा प्रवेश गर्यो त्योभन्दा कमजोर थियो, स्थानीय तहको झन् राम्रो थियो, मानिस यसरी बुझ्दा रहेछन्। माओवादी केन्द्रसँग एकताको कुरा त अगाडि बढायो, अब समस्या झन्झन थपिँदै जाने भयो। यसकारण कि नेकपा एमाले भित्रै पनि गुटुपुकुट बनेकै थियो, अब अर्को समस्या थपिने भयो। यसले भोलिका दिनमा समस्या सिर्जना गर्छ। शुभेच्छुक, अलिकति शुभचिन्तक जस्ता ठानिने नेकपा एमालेका यो पनि भन्दा रहेछन्। र यो गुटुपुकुटको जो हरेक राजनीतिक दल, चाहे काङ्ग्रेस होस् चाहे एमाले, माओवादी केन्द्र, अरू सानातिना पार्टीमा पनि त्यस्तो छ। यसको मूल कारण के हुन सक्छ? तपाईँले अब भित्रैबाट अलिकति बुझ्नु पनि भएको छ, यसले समस्या सिर्जना गर्छ भन्ने चिन्तालाई सम्बोधन गर्नुहोस् त।
अब कुरा के छ भनेदेखि कतिपय मानिसहरूले तपाईँले गर्नुभएको जस्तो टिप्पणी गर्ने गरेका छन्। एमाले आफै अगाडि बढिरहेको थियो, त्यस्तो विषम परिस्थितिमा आफू प्रतिपक्षमा छ, आफू बाहेकका अरू प्रमुख पार्टीहरू सरकारमा छन्, उनीहरू मिलेर चुनाव लडेका छन् र एमालेका विरुद्ध चुनाव लडिरहेका छन्। त्यस्तो बेलामा पनि स्थानीय तहको चुनावमा एमाले त्यो तहको शानदार सफलता प्राप्त गर्न सक्छ भनेपछि एमाले एक्लै लड्दाखेरिमा पनि हुन्थ्यो नि। एमाले आज प्राप्त गरेको सिट सङ्ख्या एक्लै लड्दा पनि प्राप्त गर्थ्यो, एमालेलाई के फाइदा भयो त भनेर पनि कतिपयले विश्लेषण गरेको हामी सुन्छौँ। हुँदो हो त्यस्तो पनि, तर हामी एमालेका लागि राजनीति गरिरहेका छैनौँ। जीवरामजी, तपाईँ मार्फत म स्पष्ट गर्न चाहन्छु, हाम्रो राजनीतिक यात्रा एमालेका लागि होइन, हाम्रो राजनीतिक यात्रा मुलुकको लागि हो, जनताका लागि हो।
हामीले के देख्यौँ भनेदेखि दुईटा अलग अलग कम्युनिस्ट पार्टी यही रूपमा रहिरहने कुराले जनता र राष्ट्रको सेवाका लागि हामीलाई जुन प्रकारको अनुकूलता हामीलाई चाहिएको छ त्यस दृष्टिकोणले हेर्दा केही अप्ठ्याराहरू हुन्छन्। त्यस कारणले हामी अलग अलग अस्तित्वमा रहने होइन, एकताबद्ध भएर साझा कार्यभार निर्धारण गरेर अगाडि बढ्नु मुलुकको निम्ति, जनताको निम्ति बढ्ता अनुकूल हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ र हामी यो एकता प्रक्रियामा सचेतन ढङ्गले लागेको हो, पहिलो कुरा। दोस्रो कुरो, अब तपाईँले गुटबन्दीको कुरा गर्नुभयो। हामी पार्टीमा स्वस्थ ढङ्गले बहस छलफलको प्रबन्ध गर्छौँ। विचारमा हाम्रो पार्टी आज नेकपा एमालेको म दाबीका साथ भन्न सक्छु, भोलि एकतापछि पनि म भन्न सक्छु कि हाम्रो पार्टी यो चाहिँ विचारको बहसमा प्रतिबन्ध लगाउने पार्टी होइन। विचारको बहसलाई उत्प्रेरित गर्ने, त्यसका लागि अनुकूल वातावरण निर्माण गर्ने, अनुकूल प्लेटफर्म तयार गर्ने पार्टी हो। हामीले त खुला बहस, खुला छलफल गर्ने गरेका छौँ। हाम्रो पार्टीले लिने नीतिले सिङ्गो राष्ट्रलाई, मुलुकलाई, जनतालाई प्रभावित गर्ने हुनाले हामीले कस्तो नीति लिने भनेर, कस्ता विचारहरू, कस्ता निर्णयहरूमा पुग्ने भनेर निष्कर्षमा पुग्नुभन्दा अगाडि हामीले खुला छलफल पनि गर्ने गरेका छौँ। विभिन्न महाधिवेशनका पृष्ठभूमिमा हामीले खुला बहस, खुला छलफल गरेका यावत सन्दर्भ छन्। महाधिवेशनको अवधि सुरु भएपछि मात्रै होइन, अघिपछि पनि हामीले विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्ने यो खालको अभ्यासमा हामी गुज्रेका छौँ। हामी यो विचारमा बन्देज भएको पार्टी, नियन्त्रण विचार व्यक्त गर्नका लागि नियन्त्रण गरिने पार्टी यो होइन। यो विचारको बहसलाई एक अत्यन्त अनुकूल वातावरण निर्माण गर्नका लागि सङ्कल्पबद्ध भएको पार्टी हो। पहिलो कुरा यो हो, स्पष्ट हुनुपर्दछ। यसो भइसकेपछि व्यक्तिहरूलाई गुट निर्माणको आवश्यकता नै रहँदैन। विचार व्यक्त गर्न पाइएन, आफ्नो विचारको पक्षमा पार्टी पङ्क्तिको विश्वास जित्न पाइएन, पार्टी पङ्क्ति समक्ष आफ्नो विचार लिएर जान पाइएन भने पो अनि गुट निर्माण गर्नुपर्छ त। त्यसपछि यो जब यो खालको हामी वैधानिक प्रबन्ध गर्छौँ, खुला छलफलको वैधानिक प्रबन्ध गर्छौँ भनेपछि गुट निर्माण गर्नुपर्ने भौतिक आधार नै हामी समाप्त गरिदिन्छौँ, पहिलो कुरा। दोस्रो कुरो, त्यसपछि के हुन्छ भन्दाखेरि व्यक्तिहरूले आफ्ना व्यक्तिगत आकाङ्क्षाहरू, कुण्ठाहरू, अपेक्षाहरूलाई चाहिँ के भनेदेखि त्यो पुरा गर्नका लागि कहिलेकाहीँ गुटको सहारा लिन्छन्। तर त्यसरी चाहिँ त्यो एउटा त्यस खालको गुटबन्दी टिक्न पनि सक्दैन, त्यो बलशाली हुन पनि सक्दैन। त्यस कारणले हामी आउने दिनमा वास्तवमा नीति विचारका प्रश्नमा हामी खुला ढङ्गले छलफल गर्ने त्यो विधि व्यवस्थाका साथ अगाडि बढ्छौँ। जिम्मेवारीका सन्दर्भमा योग्यतम साथीहरूलाई एउटा विधिबाट, लोकतान्त्रिक विधिबाट योग्यतम साथीहरूलाई कामको जिम्मेवारी दिने त्यो प्रबन्धबाट अगाडि बढ्छौँ। यसो भएपछि गुटबन्दीको आधार चाहिँ हामी समाप्त गर्छौँ भन्ने हाम्रो विश्वास हो।
तर केन्द्र, प्रदेश, यो जिम्मेवारी मन्त्रीहरूको चयन, यो सबैमा हेर्दा अलि पेलेरै लाग्ने काम भयो। गुटबन्दीको त्यो छाया देखियो भनेर।
यो मान्छेहरूले यो हाम्रो लोकतन्त्रलाई, यसको चाहिँ लोकतन्त्रको मर्मलाई आत्मसात गर्ने मामिलामा रहेको समस्याको कुरा हो। हामीले के गर्यौँ भनेदेखि कुन प्रदेशको मुख्यमन्त्री को हुन्छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट पार्टी केन्द्रबाट, केन्द्रीय कार्यालयबाट तोकेर पठाएनौँ। त्यो प्रदेशको मुख्यमन्त्री को हुन्छ भन्ने विषय त्यो प्रदेशमा निर्वाचित भएका प्रदेशसभाका माननीय सदस्यहरूको क्षेत्राधिकारको विषय हो। पार्टी केन्द्रले फलानु मुख्यमन्त्री भनेर तोकिदिने विषय होइन। प्रदेशसभाका कुनै पनि सदस्य प्रदेशको संसदीय दलको प्रदेशसभाको दलको नेताका निम्ति निर्वाचित हुन सक्छन्। निर्वाचित भएका खण्डमा उनी यदि बहुमत छ भनेदेखि प्रदेश सरकारको मुख्यमन्त्री हुन सक्छन्। हामीले यो नीति अवलम्बन गऱ्यौँ र म स्पष्ट के गरौँ भने हामीले केन्द्रबाट के भनेदेखि तोकिदिने, केन्द्रबाट दलको नेता तोकिदिने, केन्द्रबाट मुख्यमन्त्री तोकिदिने कि प्रदेशसभाका सदस्यहरूले दलको बैठक बसेर आफ्नो दलको नेताको निर्वाचन आफैले गर्ने र दलको नेता नै मुख्यमन्त्री हुने बाटोमा जाने भन्ने विषयमा हाम्रो पार्टीको स्ट्यान्डिङ कमिटीमा बडो गम्भीरतापूर्वक छलफल भएको हो। र त्यो छलफलमा हामी युनानिमसली, म दोहोऱ्याएर भन्छु, सर्वसम्मतिका साथ हामीले के निष्कर्ष निकाल्यौँ भनेदेखि होइन, हामीले केन्द्रबाट प्रदेश संसदीय दलको, प्रदेश सभाको दलको नेता तोक्ने र मुख्यमन्त्री तोक्ने काम गर्नु हुँदैन। यो लोकतान्त्रिक हुन सक्दैन। यस्तो विधि केन्द्रबाट तोकिदिने विधि लोकतान्त्रिक हुन सक्दैन। त्यस कारणले दलका सदस्यहरूले, प्रदेश सभा दलका सदस्यहरूले आफ्नो नेता आफै छान्दछन् र दलको नेता नै मुख्यमन्त्री हुन्छ। को हुन्छ यो हामीले तय गर्न सक्दैनौँ, त्यो प्रदेश सभा संसदीय दलका साथीहरूले तय गर्छन्, प्रदेश सभाका सदस्यहरूले आफ्नो दलको बैठक बसेर तय गर्छन् भन्ने विषयमा हामीले युनानिमसली निर्णय गरेका छौँ, सर्वसम्मतिका साथ निर्णय गरेका छौँ र त्यो निर्णयको आधारमा जहाँ जहाँ सर्वसम्मति भयो, सर्वसम्मति भएका ठाउँमा पनि यही नीतिले, यही निर्णयले मार्गदर्शन गरेको थियो। जहाँ चुनाव भयो त्यो ठाउँमा पनि यही नीतिहरूको आधारमा साथीहरू अगाडि बढ्नुभएको र यसमा अरू कुनै अन्यथा ढङ्गले टिप्पणी गर्ने जुन खालका कुराहरू सुनिन्छ यदाकदा, त्यो चाहिँ वास्तवमा स्ट्यान्डिङ कमिटीको निर्णयको यो सच्चाइलाई थाहा पाउने बित्तिकै त्यो चाहिँ आधारहीन बन्न जान्छ। त्यस कारणले हामी यो ढङ्गले गएका हौँ।
प्रचारको रूपमा मात्रै यसरी बुझौँ है।
हो।
तपाईँसँग अब म सैद्धान्तिक विषयमा आज धेरै कुरा गर्दैन किनभने समयले साथ दिँदैन। विविध विषयहरू छन्। तपाईँ एउटा पूर्व अर्थमन्त्री, तपाईँको कार्यकाल वास्तवमा मान्छेले प्रशंसा नै गर्छन्, यस कारण कि विवादास्पद त्यस्तो केही भएन, तपाईँले आफ्नो कार्यकाल सहजतापूर्वक सम्पन्न गर्नुभयो। अर्थमन्त्रीजीको अहिले अर्थमन्त्रीजीको श्वेतपत्र आयो कि त्यो श्वेतपत्रले देशको तस्बिर बडा हविगतबाट गुज्रेको, वैदेशिक सहायतादेखि लिएर आन्तरिक अवस्था पनि बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको र विगतलाई बढ्ता लक्षित छ। तपाईँले के अनुभव गर्नुभयो जो हाम्रो नेपालमा बाह्य जो लगानीकर्ताहरू, दाता दात्री राष्ट्रका मानिसहरू, दात्री संयन्त्र निकायहरू, त्यो के उनीहरूको आफ्नो इन्ट्रेस्टले काम गर्छन् अथवा प्रधानमन्त्री अर्थमन्त्रीलाई प्रभावमा पार्ने काम गर्छन् या प्रायोरिटी के हुँदो रहेछ? तपाईँको अलिकति अनुभव सेयर गरिदिनुहोस् न कृपया, जसका कारण हाम्रो यो अवस्था छ।
होइन, अब यो चाहिँ
त्यो दृश्य हेर्दा चाहिँ बडा हामी साह्रै अप्ठ्यारो अवस्थाबाट गुज्रेको जस्तो अर्थ लाग्छ।
अब अहिले अर्थमन्त्रीजीले मुलुकको अर्थव्यवस्था जस्तो देख्नुभएको छ त्यस्तै प्रस्तुत गर्नुभयो। उहाँले हेर्नुभयो, जस्तो देख्नुभयो त्यस्तै उहाँले देखे अनुरूप नै अघि सार्नु भएको छ। अब यसका बारेमा मैले धेरै, उहाँको श्वेतपत्रको बारेमा मैले धेरै टिप्पणी गर्नु परेन। स्वभावले एउटा अर्थमन्त्रीले जिम्मेवारी सम्हालिसकेपछि उसले आफूले सम्हालेको परिस्थिति कस्तो हो, कस्ता कस्ता इन्डिकेटरहरू छन्, कस्ता कस्ता समस्याहरू छन् भनेर देशवासीलाई जानकारी दिने हाम्रो एउटा चाहिँ प्रचलन जस्तै पनि बनेको छ। त्यस सन्दर्भमा, त्यस पृष्ठभूमिमा उहाँले श्वेतपत्र ल्याउनु भएको छ। श्वेतपत्र उहाँले सदन समक्ष पनि प्रस्तुत गर्नुभयो र मिडिया मार्फत जनता समक्ष पनि प्रस्तुत गर्नुभएको छ। अब जहाँसम्म के छ भन्दाखेरि यसले सबै इतिहासका सबै अध्यायहरूलाई यसले निषेध गर्यो भन्ने कुरा चाहिँ म मान्दिनँ। किन भन्दाखेरि अहिले के छ भन्ने कुरामा उहाँको फोकस हो। इतिहासका सबै सरकारहरूलाई, सरकारले गरेका प्रयासहरूलाई यो श्वेतपत्रले चाहिँ खण्डन गर्छ भन्ने कुरा चाहिँ मैले मान्दिनँ। हामी नै छौँ नि, मैले चाहिँ खास गरिकन सरकारको जिम्मेवारी त्यो अर्थमन्त्रीको जिम्मेवारी लिइरहँदाखेरिमा, सरकारमा सहभागी भइरहँदाखेरिमा हाम्रो ग्रोथ रेट चाहिँ -1 थियो, के 1% भन्दा पनि तल 0.77%, 70% त्यस्तो स्थितिमा थियो। त्यो ग्रोथ रेटबाट हामीले चाहिँ हाम्रो चाहिँ के भनेदेखि हामी माथि भनौँ न 6.5 को आसपासमा हामी आइपुग्छौँ भन्यौँ र करिब करिब 7 को आसपासमा हामी आइपुगेका पनि हौँ। हाम्रो रेभेन्यूका सन्दर्भमा हामीले जे लक्ष्य निश्चित गर्यौँ त्यो हामीले गरेका पनि हौँ। हाम्रो वृद्धि दरका विषयमा यी सबै चिज अब यी सबै हिसाबले हेर्दाखेरि के छ भने सबै सरकारलाई यो श्वेतपत्रले निषेध गरेको छ। त्यसले ती पूर्ववर्ती सबै सरकारले गरेका उपलब्धिहरूलाई यसले निषेध गरेको छ भन्ने कोणबाट पनि यदाकदा टिप्पणी हुने गरेको मैले पाएँ। त्यो त्यस्तो होइन। पूर्ववर्ती सरकारहरूले, केही सरकारले राम्रा काम गरेका छन्। राम्रै काम गरे भएर त त्यो जसको परिणाम हो नि यो सरकार। पूर्ववर्ती सरकार मनमोहन अधिकारीले नेतृत्व गरेको, अर्को फरक समयमा चाहिँ के भनेदेखि फरक फरक समयमा हाम्रो विभिन्न नेताहरूले नेतृत्व गर्नुभएको छ।
ठिक,
मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको, वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, बिचमा चाहिँ कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको थियो, झलनाथ खनाल, माधव नेपाल उहाँहरूले नेतृत्व गर्नुभएको थियो। ती सरकारले गरेका राम्रा कामहरूको समुच्चयका रूपमा अहिले जनताले हामीलाई यस रूपमा साथ समर्थन दिएका हुन् नि। त्यस कारणले पूर्ववर्ती सरकार सबैले नराम्रा काम गरेका थिए भन्ने हिसाब भन्ने कुरा सच्चाइ पनि होइन र यो श्वेतपत्रले त्यस रूपमा बोलेको छ भन्ने कुरा पनि म मान्दिनँ। उहाँले चाहिँ मुलुकको आर्थिक अवस्थालाई सरसर्ती हेर्नुभयो, जस्तो देख्नुभयो त्यस्तै उहाँले सदन समक्ष प्रस्तुत गर्नुभयो, जनता समक्ष प्रस्तुत गर्नुभयो। कुरा यति मात्रै हो। जहाँसम्म दात्री निकायहरूको, लगानीकर्ताहरूको प्रश्न छ, उनीहरूका रुचिहरू हुन्छन् होला, उनीहरूका चासोहरू हुन्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले हाम्रो प्राथमिकतालाई केन्द्रभागमा राखेर, हाम्रो प्राथमिकता र हाम्रो आवश्यकतालाई केन्द्रभागमा राखेर वैदेशिक सहयोग, ऋण, अनुदान लिने हो। हाम्रो प्राथमिकता के हो, हाम्रो आवश्यकता के
त्यो प्राथमिकतामा राख्ने सामर्थ्य नै राख्दैन हाम्रो नेपालको नेतृत्वले भन्ने विषय यसरी टिप्पणी हुने गर्छ क्या।
हो? अनि यसलाई म निरपेक्ष रूपमा यो कुरा मान्दिनँ। नेतृत्वले सामर्थ्य राख्दैन, त्यस कारणले कसैले पनि सामर्थ्य राख्दैनन् भन्ने कुरा म मान्दिनँ। सामर्थ्य राख्नेहरू पनि छन्, सामर्थ्य नराख्नेहरू पनि छन्, अनुचित शर्त स्वीकार गर्नेहरू पनि छन्, अनुचित शर्तलाई अस्वीकार गर्नेहरू पनि छन्। उचित शर्त र उचित के भनेदेखि आफ्ना आवश्यकता र आफ्ना उचित शर्तहरूको आधारमा एक्सेप्ट गर्नेहरू पनि छन्। त्यस कारणले हामीले सोच्नु के पर्छ भनेदेखि विदेशी सहयोग, ऋण, अनुदान जस्ता चिजहरू ग्रहण गर्दा हाम्रो राष्ट्रिय आवश्यकता के हो, राष्ट्रिय प्राथमिकता के हो, त्यो कुरालाई यकिन गर्नुपर्छ पहिलो कुरो। र दोस्रो कुरो, त्यो सहयोग, त्यो अनुदानमा कुनै भनौँ न हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, राष्ट्रिय चासोसँग कन्ट्राडिक्ट गर्ने, त्योसँग बाझ्ने कुनै चिजहरू छन् कि छैनन् भन्ने कुरालाई हेक्का दिनुपर्छ। दुईवटा चिजलाई हेक्का ध्यानमा राखेर हामीले विदेशी सहयोग र अनुदानलाई ग्रहण गर्ने हो।
अब म तपाईँको ध्यान नि, तपाईँ एउटा निर्णायक तहमा हामीले बुझ्दा तपाईँ त्यो हैसियतमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदै हुनुहुन्छ आगामी 23 गते। विगत कस्तो छ भने ल प्रधानमन्त्री जान लागे के दिएर आउने भए बर्बाद हुने, मतलब सशङ्कित हुने हाम्रो परम्परागत त्यस्तो हामी त्यसै अभ्यास गरेर पनि आइरहेछौँ, भएको पनि त्यस्तै त्यस्तै खालको छ। केपी शर्मा ओली अर्थात् नेकपा एमाले निर्वाचन पूर्वको अवस्थाभन्दा अलि परिष्कृत भएको, अलि अलग ढङ्गले जान खोज्या हो कि भनेर त्यो आलोचना पनि गर्छन्। ठिकै ठिकै हो, एज अ प्रधानमन्त्रीको रूपमा सरकारमा गएपछि परिष्कृत हुनुपर्छ भन्ने एङ्गलबाट पनि विषय उठाउँछन्। हाम्रो कस्तो देखिन्छ भने परम्परा थेग्ने, पहिले प्रधानमन्त्री हुने अनि त्यसपछि त्यहाँ पुग्ने, त्यसपछि अर्को ठाउँमा पुग्ने अनि अर्को ठाउँमा पुग्ने, यस्तो हाम्रो निरन्तर त्यही अभ्यास चलिरहेछ। यो पनि परम्परा थेग्नेका नाममा थेग्ने काम हुने भयो। अनि त्यहाँ गएर केही पुराना कुराहरू उठाउने अनि नयाँ हस्ताक्षर गर्ने। यो बारेमा तपाईँहरू कतिको सिरियस हुनुहुन्छ? किनभने मानिसले बारम्बार प्रश्न उठाउँछन्। तपाईँहरूलाई जुन मत प्राप्त गरेको छ एउटा तपाईँहरूको अलग खालको इमेज छ, एउटा देशभक्त राष्ट्रवादी इमेज, हिजोको भन्दा अलिक परिष्कृत हुने यो विषयसँग सधैँ मानिसले औँलो ठड्याइरहने भए के फेरि जान लाग्नुभयो, परम्परा थेग्नेकै नाममा जान लाग्नुभयो, यो ठिक कि बेठिक भन्ने विषय पनि छ, तोड्न सक्नु पर्थ्यो नि त भन्ने पनि प्रश्न गर्छन्। यो विषयमा अलिकति बताइदिनुहोस् न कृपया।
अब के छ कुरा भन्दाखेरि जान्छन्, गुमाउँछन्, आउँछन् भन्ने जुन एउटा सहज पूर्वानुमान छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ प्रधानमन्त्रीका हैसियतमा पहिलोपटक भारत भ्रमणमा जाँदै हुनुहुन्न। उहाँको प्रधानमन्त्रीको हैसियतमा यो दोस्रो भारत भ्रमण हो। उहाँले के गर्न सक्नुहोला, के गर्नुहोला, के नगर्नुहोला भन्ने कुरा चाहिँ उहाँको ट्र्याक रेकर्डले पनि बताउँछ। उहाँले नेपाल र नेपालीको हितलाई केन्द्रभागमा राखेर परस्परको सम्बन्धलाई बलियो बनाउनका लागि पहल गर्नुहोला कि के अन्यथा गरेर आउनुहोला भन्ने कुरा चाहिँ उहाँको विगतले पनि बताउँछ। त्यस कारणले उहाँका सन्दर्भमा यस प्रकारको आशंका गर्नुपर्ने आवश्यकता पनि छैन। सायद त्यो तहमा मानिसहरूको आशंका छ भन्ने पनि मलाई लाग्दैन। जहाँसम्म यहाँले भन्नुभयो परम्पराको कुरा, परम्परा थेग्ने कुरा गर्नुभयो, हामी छिमेकीसँगको सम्बन्धलाई अत्यन्त महत्त्वका साथ लिन्छौँ, उच्च महत्त्वमा राखेर हेर्छौँ हामी छिमेकी सम्बन्धलाई। हामी संसारसँगै हाम्रो सम्बन्ध मित्रतापूर्ण हुनुपर्दछ।
पारस्परिक लाभमा आधारित हुनुपर्दछ, पारस्परिक सम्मानमा आधारित हुनुपर्दछ संसारैसँग, त्यसमा पनि छिमेकीसँग, दुई छिमेकीसँगको हाम्रो सम्बन्धलाई हामीले बढ्ता महत्त्वका साथ अगाडि बढाउनै पर्छ। किनभने दैनन्दिन सम्बन्धहरू चाहिँ राखेर अगाडि बढ्नुपर्ने अवस्थामा हामी हुन्छौँ। त्यसले गर्दा छिमेकीसँगको सम्बन्धलाई हामीले बढ्ता महत्त्व दिएका छौँ, दिनुपर्छ। जहाँसम्म छिमेकीसँगको सम्बन्धलाई महत्त्व दिइरहँदाखेरि हामीले चाहिँ के कुराबाट निर्देशित छौँ त, हामी कसरी निर्देशित छौँ त भन्दा छिमेकीसँगको सम्बन्धमा पनि हाम्रो नीति यही नै हो। हामी छिमेकीसँगको सम्बन्ध पारस्परिक लाभको आधारमा, पारस्परिक सम्मानको आधारमा नै अगाडि बढाउने हो। पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा छिमेकीसँगको सम्बन्धलाई अगाडि बढाउने हो। यो कुरामा हामी एकदम स्पष्ट छौँ। हाम्रो सरकारको नेतृत्व त्यो कुरामा बढ्ता स्पष्ट छ। त्यस कारणले यो भ्रमणबाट के अन्यथा हुन्छ कि भन्ने होइन, बरु हुन्छ के भन्दाखेरि
त्यो प्राथमिकताहरू केही त्यस्तो छ कि तपाईँहरू किन छलफल त तपाईँको ओलीजीसँग नै भइरहेको होला, के सल्लाह भएको छ भन्ने?
मेरो अनि अहिले चाहिँ होइन, अहिले चाहिँ खास गरिकन मिडियामा आइ पनि रहेको छ। प्रधानमन्त्री यसपटक चाहिँ कुनै भारत भ्रमण जाँदाखेरि कुनै सपिङ लिस्ट लिएर गइरहनु भएको छैन भन्ने कुरा आइ नै रहेको छ। सरकारको तर्फबाट पनि यो कुरा आएको छ। कुनै सपिङ लिस्ट यो यो चिज चाहियो भनेर एउटा चाहिँ कुनै फेरिस्त बोकेर उहाँ चाहिँ भनौँ न गइरहनु भएको छैन। त्यो कुनै सपिङ लिस्टभन्दा महत्त्वपूर्ण कुरा के हो भने दुई देशका बिचको सम्बन्ध पारस्परिक सम्मान र समानताको जगमा दुई देशको सम्बन्ध चाहिँ लाई परिभाषित गर्दै अगाडि बढ्ने वा बढाउने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। परस्परमा सम्मानपूर्ण सम्बन्धको जगमा परस्परमा विश्वास स्थापित गर्ने कुरा चाहिँ बढ्ता महत्त्वपूर्ण कुरा हो। उहाँ यही महत्त्वपूर्ण काम परस्पर सम्मानको जगमा खडा भएको विश्वासपूर्ण सम्बन्ध, म दोहोऱ्याएर भनौँ,
एकदम विश्वासपूर्ण सम्बन्ध, ठिक।
परस्परको सम्मानमा आधारित परस्परको सम्मानको जगमा खडा भएको विश्वासको सम्बन्ध विकसित गर्नका लागि उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। धेरै धेरै शुभकामना छ उहाँलाई।
अब म यसमै अलिकति जोडेरै विषय अलिकति कसेरै उठाउन चाहेँ है। तपाईँहरू पनि बारम्बार विगतदेखि नै उठाइरहनु भएको छ असमान सन्धि सम्झौता 1950देखि जलस्रोतसँग सम्बन्धित कतिपय विषयहरूमा पनि तपाईँहरूको विमति रह्यो। तपाईँहरूलाई यस्तो स्वर्ण अवसर प्राप्त छ, स्पष्ट बहुमत छ, अहिले 2/3 बहुमत पनि प्राप्त भएको छ। यस बेलामा हरेक चिज राख्न सहज, संशोधन गर्न हर चिजमा तपाईँहरूलाई सुविधा प्राप्त छ। विगतमा हिम्मत पनि कसैले गरेनन्, गरेको भए पनि त्यो पास हुन सक्ने अवस्थामा थिएन। त्यो अवस्था सिर्जना हुन्छ त, त्यो हिम्मत गर्छ त यो सरकारले? किनभने असमान सन्धि सम्झौताका कुराहरू तपाईँहरू आफै पनि हिजो भन्नुभएको थियो, ठिक ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, यो विषय उठ्छ त?
होइन,
सीमाको पनि विषय छ, यसैसँग जोडिएको सिमानाका कुराहरू पनि छन्।
अब के छ भन्दाखेरि यस विषयमा हामीले वास्तवमा दुई देशका सम्बन्धहरूलाई, त्यसको पृष्ठभूमिलाई, त्यसको विद्यमान अवस्थालाई र भोलिको आवश्यकतालाई समग्रतामा विवेचना गरिकन के साझा निष्कर्षमा पुग्नका लागि एउटा साझा संयन्त्र, जसलाई हामी इपिजी भन्ने गरेका छौँ, बने eminent person group, यो बनेको छ र त्यसले मैले थाहा पाएअनुसार त्यसले बडो गम्भीरताका साथमा दुई देशका सरोकारका यावत विषयहरूमा छलफल गरेको छ र त्यो आफ्नो एउटा चाहिँ निचोडतर्फ अगाडि बढेको छ।
eminent person group
यो अहिले चाहिँ प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। कुनै चाहिँ त्यसपछि हिजोका कुनै सन्धि सम्झौताको पुनरावलोकन गरेर नयाँ सन्धि गरेर आउने, अघि नै मैले भनिसकेँ नि, यो भ्रमणको तात्पर्य के हो? यो भ्रमणको तात्पर्य के हो भनेदेखि विश्वासको जगमा
होइन, तत्कालका लागि त हो कि, तर दीर्घकालमा यो गोतर्फ
अनि त्यही पारस्परिक सम्मान र विश्वासको जगमा आपसी सम्बन्धलाई अगाडि बढाउने त्यो उद्देश्यका साथमा जाँदै हुनुहुन्छ। त्यस कारणले यही भ्रमणबाट केही यावत पुराना सम्बन्धहरूको रिभ्यू गरेर नयाँ सम्बन्ध परिभाषित गर्न त सम्भव छैन। तर हामी त्यस दिशातर्फ हाम्रो एक आजको युग सुहाउँदो हाम्रा बीचको सम्बन्धलाई आजको युग सुहाउँदो बनाउनका लागि हामीले चाहिँ विगतका सन्धि सम्झौताहरू, सहमतिहरूको कसरी कहाँनिर कुन रूपमा पुनरावलोकन गर्नुपर्छ र कुन रूपमा आउने दिनमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीहरू स्वाभाविकले गृह कार्यमा छौँ र त्यो समयक्रममा ती चिजहरू अगाडि बढ्छन्।
यो विषयमा मैले तपाईँलाई अरू क्याङ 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 गरेर अरू थप प्रश्न मैले गरिनँ, तपाईँको कुरा मैले आजै बुझेँ, आम दर्शकले नि साला खाला बुझ्नु नै भयो होला, अलिक मलिन स्वरमा भन्नुभयो, नो प्रब्लम, केही छैन। अब तपाईँको म ध्यान नि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस बिचरा भलै अब प्रमुख प्रतिपक्षी नै भन्नुभयो, प्रतिनिधि सभामा 23 मात्रै जित्यो, त्योभन्दा ठुलो पार्टी त यो माओवादी नै भइदियो। त्यो अहिले कुन अवस्थाबाट गुज्रिरहेछ भने बडा निराशा कार्यकर्ता जन्म पनि छ, नेतृत्वहरू आफै बडा समस्याग्रस्त जस्तो देखिन्छ काङ्ग्रेसको। नेकपा एमाले र माओवादी केन्द्रलाई स्पष्ट बहुमत हुँदा हुँदै यो दुई तिहाई बहुमतमा चाहिँ किन प्रवेश गर्ने काम गर्यो? काहीँ संविधान संशोधन गरेर अलिकति कम्युनिस्ट कम्युनिस्ट भनेर बुझ्ने, यसरी बुझाइने त्यो कम्युनिस्ट चरित्र देखाउँछ कि क्या हो, निरङ्कुशतातर्फ उन्मुख हुन्छ कि क्या हो, संविधान संशोधन गरेर बर्बाद गर्न लाग्यो क्या हो भन्ने काङ्ग्रेस जन र त्योसँग इर्दगिर्दका स्वनामधन्य बुद्धिजीवीहरू यो ढङ्गले पनि प्रश्न गरे के यो दुई तिहाई बहुमत अनि मधेस केन्द्रितहरूको बारे पनि प्रश्न छ। मधेसीहरू किन मत दिए, उनीहरूको विषयलाई तपाईँहरू के गर्नुहुन्छ, उपेन्द्रजीहरूको उपस्थिति अझै भएन भने यो अलिक कोरिलेटेड भएकोले यो विषयको अलिक क्लियर गरिदिनुहोस् त।
म त्यहाँनिर जान्छु। यो के छ भन्दाखेरि दुई तिहाईबाट यति धेरै हतप्रभ हुनु हुँदैन, हतप्रभ नहुनु राम्रो। अब सामान्य चलन चल्तीको भाषामा दुई तिहाई भनिन्छ, यथार्थमा भन्ने भनेदेखि दुई तिहाई होइन, सरकारले प्राप्त गरेको समर्थन 3/4 हो,
अहिले देखियो समर्थन चाहिँ 3/4 नै,
होइन, 3/4 हो। त्यस कारण यो सरकारले प्राप्त गरेको यो स्ट्रेन्थबाट कोही पनि विचलित हुन जरुरी छैन, आत्तिनु जरुरी छैन। सरकारले यो स्ट्रेन्थलाई लोकतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा प्रयोग गर्छ कि भनेर नसोचे हुन्छ। हामी निरङ्कुशताको विरुद्धमा लडेका, लोकतन्त्रको निम्ति लडेका, लोकतन्त्रको निम्ति शहादत दिएका शक्ति हौँ, पार्टी हौँ। लोकतन्त्रको महत्त्व हामीलाई राम्रोसँग थाहा छ। कम्तीमा पनि मेरो दाबी के हो भने हामीलाई लोकतन्त्र पढाउने हैसियत चाहिँ समकालीन नेपाली राजनीतिमा अर्को कुनै पार्टीसँग छैन।
त्यो खालको अभ्यास तपाईँहरू गरिरहनु भयो, ठिक
हामी त्यो खालको लोकतान्त्रिक शक्ति हौँ, संस्था हौँ। हाम्रो आन्तरिक जीवन लोकतान्त्रिक छ। त्यस कारणले यो दुई तिहाईबाट विचलित नहुनका लागि, यो 3/4बाट विचलित नहुनका लागि म सुझाव दिन चाहन्छु त्यस्ता शक्ति पात्रहरूको बारेमा। तपाईँले ठिकै पदावली प्रयोग गर्नुभयो, स्वनाम धन्य भन्नुभयो। ती स्वनाम धन्यहरूको चाहिँ त्यो उनीहरूको चाहिँ त्यो बुद्धि छचल, उनीहरूको चाहिँ त्यो छचल्किएको के, त्यो आधा आधा गाग्रीमा पानी भयो भनेदेखि छचल्किन्छ नि, छचल्किएको मात्रै हो।
होइन? त्यो पार्टीका क्याडर्सको रूपमा देखिएका चाहिँ ती
उनीहरूको चाहिँ दुई तिहाई बहुमत हाम्रो संविधानको प्रबन्ध होइन। संविधानले के दुई तिहाई बहुमतको विश्वास जित्नका लागि कुनै सरकारलाई, कुनै प्रधानमन्त्रीलाई निषेध गरेको छ? तिमीलाई बहुमत भएपछि पुग्छ, दुई तिहाई बहुमत तिमीले लिन पाउँदैनौ भनेको छ? अनि दुई तिहाई बहुमत लिन पाइँदैन, 3/4को समर्थन लिन पाइँदैन? हामीले त भनेको थियौँ कङ्ग्रेसले पनि वास्तवमा विपक्षमा मतदान नगरेको भए पनि हुन्थ्यो, यसपटक केही फरक पर्दैन थियो। संविधान निर्माण गरेपछि हामी एउटा नयाँ मुलुकलाई समृद्धितर्फ लिएर जाने एउटा महाअभियानमा थियौँ। खैर त्यो उसले आफ्नो चाहिँ एउटा प्रतिपक्षी धर्म निर्वाह गर्ने कोसिस गरेको छ। प्रभावकारी प्रतिपक्षको भूमिकामा काङ्ग्रेस प्रस्तुत होस्, मेरो त शुभकामना नै छ। त्यसले गर्दाखेरि दुई तिहाईबाट आत्तिनुपर्ने जरुरत छैन। दुई तिहाई संविधानका विरुद्धमा, दुई तिहाई लोकतन्त्रका विरुद्धमा, दुई तिहाई जनताका विरुद्धमा, दुई तिहाई राष्ट्रका विरुद्धमा प्रयोग हुँदैन। यो दुई तिहाईको हैसियत मुलुकको समृद्धिको लागि, विकासका लागि, सामाजिक न्यायका लागि, लोकतन्त्रको सबलीकरणका लागि, संविधानको रक्षाको लागि, संविधानको प्रभावकारी कार्यान्वयनका लागि प्रयोग हुन्छ। पहिलो कुरा यो हो। दोस्रो, यो चाहिँ मधेस केन्द्रित दलहरूको जहाँसम्म कुरा गर्नुभएको छ, मधेस केन्द्रित दलहरूको दलहरूले खास गरी एउटा विश्लेषण विवेचनाका साथ नै यो निष्कर्षमा पुग्नुभएको होला भन्ने म अनुमान गर्दछु।
मधेस केन्द्रितवाला र उपेन्द्रजीहरूको
संविधानको आधारमा
केही आश्वासन दिनुभएको छ तपाईँले, संविधान संशोधन गराइदिन्छु?
होइन, म त्यहाँ
कृपया।
जाँदैछु। संविधानको आधारमा हामी निर्वाचनमा गयौँ। विभिन्न दलहरूले आफ्नो चाहिँ हैसियत अनुरूपको चाहिँ जनताको समर्थन र विश्वास प्राप्त गऱ्यौँ। सङ्घीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी नेपाल जस्ता पार्टीहरू पनि पार्लियामेन्टमा निर्वाचित भएर आउनुभएको छ। स्वभावैले जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि संस्थाका मा पठाएका दलहरूसँग त्यहाँ क्रियाशील दलहरूका बीचमा छलफल हुनु, कुराकानी हुनु स्वाभाविक विषय हो। अब अहिले आफ्ना माग, आफ्ना मुद्दाहरू स्थापित गर्नका लागि सडक सङ्घर्ष, सदनभन्दा बाहिरको सङ्घर्षको त्यति ठुलो अर्थ छैन। जे काम गर्ने हो, आफ्नो विश्वास, आफ्नो विश्लेषण, आफ्ना निष्कर्षहरू कार्यान्वयन गर्नका लागि जे काम गर्ने हो त्यो संविधानको दायराभित्रबाट, विशेष गरी पार्लियामेन्टबाट ती चिजहरू कार्यान्वयन गरेर जानुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। त्यो खालको हाम्रो विकासक्रम यहाँनिर आइपुगेको छ। यो सच्चाइलाई उहाँहरूले पनि महसुस गर्नुभएको छ र हामीले संविधान संशोधन चाहन्छौँ भने पनि त्यो संविधान संशोधन गर्नका लागि पार्लियामेन्टको 2/3 बहुमतको आवश्यकता पर्दछ। आज अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र बिना 2/3 पुग्छ कसैले भन्ने त कल्पना गर्ने कुरा भएन। त्यस्तो अवस्थामा उहाँहरूले सायद यो निचोडमा पुग्नुभयो कि 2/3 बहुमतको समर्थन बिना संविधान संशोधन हुँदैन। यो सरकारमा सहभागी भएका दलहरूको समर्थन बिना 2/3 पुग्दैन। भनेपछि हामी यो सरकारमा सहभागी दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता दलहरूसँग टसलमा जाने कि संवादमा जाने, वैमनस्यता र विमतिमा जाने कि सहमतितर्फ फर्किने भन्दा सहमतितर्फ फर्किने, संवादमा जाने र सहमतिका माध्यमबाट अगाडि बढ्ने, यो नै उचित हुन्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। त्यो स्वाभाविक कुरा हो। त्यसर्थमा हामीले स्वागत गरेका हौँ। जहाँसम्म संविधान संशोधनको विषय छ, संविधान संशोधनका बारेमा हाम्रो प्रष्ट दृष्टिकोण के हो भने संविधान कुनै ढुङ्गाको अक्षर होइन। हिजो पनि हामीले कहिल्यै पनि यसलाई ढुङ्गाको अक्षर भनेका छैनौँ। यो रिजिड डकुमेन्ट होइन, यो लचिलो छ। जीवनसँगै, जगतसँगै, समयको क्रमसँगै, युगको आवश्यकतासँगै यो संविधान संशोधन हुन सक्छ, परिमार्जित हुन सक्छ, विकसित हुन सक्छ। यदि यो संविधानमा संशोधनको प्रबन्ध नगर्ने हो भनेदेखि अनि यो संविधान लामो समयसम्म टिक्न पनि सक्दैन। त्यस कारणले हामीले संविधानमा संशोधनको प्रबन्ध गरेका हौँ, गर्नै पर्छ। दुनियाँका तमाम लोकतान्त्रिक संविधानहरूमा संशोधनको प्रबन्ध गरिन्छ, त्यो संवैधानिक व्यवस्था गरिन्छ र हामीले पनि त्यसरी नै गरेका हौँ। अब कुन विषयमा संशोधन गर्ने, कहिले गर्ने भन्ने विषय फेरि त्यो एक्लै तय हुने कुरा भएन। अहिले हामीले भनेका के छौँ भन्दाखेरि सङ्घीय समाजवादी फोरमसँग, उपेन्द्रजीहरूसँग अथवा महन्तजीहरूसँग हाम्रो कुरा के हो भन्दाखेरि संविधान संशोधन गर्न सकिन्छ। त संविधान कुन विषयमा संशोधन हुन्छ, कहिले संशोधन हुन्छ भन्ने कुरा पारस्परिक सहमतिमा तय हुने कुरा हो। तपाईँ आउनुहोस्, तपाईँ हामी बसौँ, छलफल गरौँ, जुन विषयमा जहिले सहमति हुन्छ तहिले त्यो विषयमा संशोधन गरौँला।
छलफलकै क्रममा तपाईँहरू हुनुहुँदो रहेछ।
हामीले भनेको यो छ।
अनि उपेनजीको यो मन्त्रीमण्डलमा उपस्थितिको के कुरा हो यो?
मेरो ख्यालमा हामीले अब त्यो सरकारमा सहभागिताका लागि यो चाहिँ भनौँ न नीतिगत रूपमा गर्नुपर्ने छलफलहरूको मा टुङ्गिसकेको छ। केही प्राविधिक विषयहरू टुङ्गिएको भन्नाले त्यसमा राइटअप नै भइसकेको, हस्ताक्षर नै भइसकेको होइन, तर एउटा अन्डरस्ट्यान्डिङको तहमा आइसकेको छ। अरू केही प्राविधिक विषयहरू होलान्, छलफलहरू होलान्। मेरो विश्वास के छ भनेदेखि उहाँहरू सरकारमा आउनुहुन्छ।
अब म कार्यक्रमको अन्तिममा आएँ। एउटै प्रश्न, अलिकति यो विषय कस्तो रह्यो भने तपाईँ एउटा अनुभव प्राप्त पूर्व अर्थमन्त्री पनि, तपाईँहरू यो समृद्धिको कुरा र डेभलपमेन्ट विकासको कुरा के यो जोडेर सधैँ हेरिरहनु भएको छ, लामो समयदेखि यो विषयलाई बढ्ता जोडतोडका साथ उठाइरहनु भएको छ। देश सङ्घीय ढाँचामा गयो, यस्तो हविगत बाटो गुज्रिरहेको छ, त्यहाँका सरकारवाला मन्त्रीजीहरू नै जो हुनुभएको छ प्रदेशका, सीमित साधन स्रोत छ, कर्मचारी पनि त्यो खालको एउटा अनुभव प्राप्त रहेनछन्, साधन पनि छैन, स्रोत पनि छैन, तोकिदिएको छ सबै, यो कसरी गर्ने, यो त बडा हविगतबाट गुज्रने स्थिति भयो भन्ने स्थानीय तहको सरकारका मानिसहरूको भनाइ त्यही छ। उनीहरूको उपस्थितिका बारेमै प्रश्न गर्न थाले, के गर्न खोज्या हो त्यो पनि देखिँदैन। भाग तलब ए सुविधा यस्तै तोकेको तोकै छ। यो समग्र फ्रेम हेर्दा नि यो थेगिएला कसरी, कुन साधन र स्रोतबाट यो जुटाउन सकिएला, अनि कहिलेसम्म कुर्ने नेपालीले यो यही नयाँ सरकारलाई पनि कहिलेसम्म चाहिँ होला भनेर आश गर्ने चाहिँ कसरी गर्ने होला भन्ने प्रश्न क्या। यो जुन ट्रेन जुन ढङ्गले अघि बढिरहेको छ, जुन अभ्यास हामी गरिरहेका छौँ, थेगिएला राजनीतिक स्थिरतासँग यो सिस्टमसँगै माथि प्रश्न उठ्ने ढङ्गले यसरी आयो कि के गर्ने बताउनु, छोटकरीमा बताइदिनु यसको।
अब कुर्ने होइन गर्ने हो। अब कुर्ने दिन सकिए होला कि कसैले देला कि भनेर कुर्ने दिन सकिए, गर्ने दिन आयो। अब सरकारले पनि गर्ने, सरकारको चाहिँ के भनेदेखि राष्ट्र निर्माणको, राष्ट्रलाई समृद्धितर्फ लाने अभियानको साथमा जनता पनि सँगै उभिने, सँगै क्रियाशील हुने त्यो ठाउँमा हामी आइपुगेका छौँ। र जहाँसम्म विकासलाई कसरी मान्छेले बुझिरहेको देख्छु यता कता भनेदेखि कहीँनिर एउटा बजेटको ठुलो एउटा चाहिँ भनौँ न ढिकुटी जम्मा गरेर राखिया हुन्छ, अनि त्यो विकासका विभिन्न योजनामा चाहिँ खर्च गरिन्छ भनेर मान्छेले बुझिरहेको हुन्छ। गरिबीबाट विकासतर्फ जाने हो हामी, अभाव पछौटीपन र दरिद्रबाट समृद्धितर्फ जाने हो हामी। समृद्ध भएको भए ठुलो धनराशि थुपारेर राखेको भएदेखि त हामी गरिब छौँ पछाडि छौँ भन्नै पर्दैन थियो नि। त्यस कारणले सम्पन्न भएर सम्पन्नतातर्फ जाने होइन, गरिब छौँ, विपन्नता छ, पछौटीपन छ, अभाव छ, त्यस कारणले यो ठाउँबाट समृद्धितर्फ जाने हो। जहाँसम्म अहिले हामीले चाहिँ हामीसँग विकास कसरी हुन्छ त भन्ने प्रश्न छ। हामीले देशभित्र परिचालन गर्न सक्ने राजस्व त्यसलाई अधिकतम र प्रभावकारी ढङ्गले परिचालित गर्छौँ। पहिलो कुरा हामीले देशभित्रबाट जे जति स्रोत साधन परिचालन गर्न सक्छौँ, राजस्व परिचालन गर्न सक्छौँ, राजस्व अधिकतम सीमामा परिचालन गर्छौँ। यसमा जे जस्ता व्यथिति, अनुशासनहीनता, चुहावट छन् ती सब चिजलाई हामी नियन्त्रण गर्छौँ। दोस्रो कुरो भ्रष्टाचार र चाहिँ अनियमितताको जुन एउटा चाहिँ प्रकोप छ त्यसलाई नियन्त्रण गर्छौँ। त्यो स्रोत साधनलाई अधिकतम प्रतिफल दिने गरिकन हामी परिचालित गर्छौँ। अन्तर्राष्ट्रिय समुदाय जसले नेपाललाई माया गर्छ, जसले नेपालप्रति सद्भाव राख्छ, अन्तर्राष्ट्रिय समुदाय र अन्तर्राष्ट्रिय संस्थाहरूबाट हामी अनुदान सहयोगहरू लिन्छौँ। हामीसँग प्रकृतिले असाधारण स्रोत साधन र सम्पदा र सम्पत्ति दिएको छ। त्यो प्रकृतिले दिएको सम्पत्ति र स्रोत साधनलाई हामी समाजको समृद्धिको लागि सदुपयोग गर्छौँ। नेपालीहरू असाधारण क्षमता राख्छन्। संसारका विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूले त्यो ठाउँमा गएर विभिन्न हिसाबले कृतिमान कायम गरेका छन्। त्यस कारणले नेपालीको सिप र क्षमतालाई विकास गर्छौँ र त्यो नेपालीको सिप र क्षमतालाई हामी राष्ट्र निर्माणमा लगाउँछौँ र प्रवासमा गएका दुनियाँका विभिन्न मुलुकमा गएका नेपालीहरूलाई पनि अब नेपालभित्र हाम्रा लागि अनुकूल अवसर छ भनेर देशभित्र फर्किने एउटा वातावरण निर्माण गर्छौँ। यस रूपमा हामी समृद्धितर्फ जाने हो। अब त्यसपछि कहीँनिर थुपारिदिएको छ त्यसलाई खर्च गरेर धनी हुने यो बाटो हामी हेर्दैनौँ। यो चारवटा चिज हामीले अधिकतम स्रोत साधनको अधिकतम परिचालन, त्यसपछि चाहिँ हामीलाई माया गर्ने दात्री संस्थाहरू निकायहरूको पनि साथ समर्थन, प्रकृतिले हामीले दिएको सम्पदाको सदुपयोग र हाम्रो श्रम शक्तिको सदुपयोग, यो यसका माध्यमबाट हाम्रो देशलाई हामी धनी बनाउने हो, नागरिकलाई धनी बनाउने हो, देशको विकास गर्ने हो।
कुशल व्यवस्थापकको मात्रै जरुरी रहेछ है। ठिक विषयलाई सम्बोधन गरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो।
हजुर,
फेरि अरू विषय फेरि केही बाँकी थियो तर समयले साथ दिएन, फेरि पछि हामी कुरा गर्नेछौँ। कार्यक्रममा आइदिनु, धन्यवाद छ है यहाँलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु पौडेल, उपमहासचिव नेकपा एमाले तथा प्रतिनिधि सभा सदस्य रूपन्देही 2। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।